आजको राशिफल आज मिति 2082 साल फागुन महिनाको 29 गते, तदनुसार 2026 मार्चको आज 13 तारिक। आजको शुभ अङ्क, तपाईको राशिका लागि शुभ कलर, शुभ दिशा, स्वदेश विदेश, स्वास्थ्य, शिक्षा, व्यापार व्यवसाय कुन क्षेत्र राम्रो रहनेछ सबै कुराको जानकारी लिएर साथमा पञ्चाङ्ग खण्ड पनि लिएर यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालबाट एकसाथमा हेरिरहनु भएको छ। म जीवन नेउपाने, यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी। आउनुहोस्, ढिला नगरिकन सुरुवात गरौँ। आज 2082 साल फागुन महिनाको 29 गते रहेको छ। आज शुक्रबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शुक्र। तपाईले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने ओम सुम शुक्राय नमः यो मन्त्र जप्दै कार्य गर्न सक्नुहुन्छ। 11 घण्टा 52 मिनटको आज दिनमान रहेको छ। 6 बजेर 18 मिनटमा बिहान सूर्योदय हुनुहुनेछ र साँझ 6 बजेर 10 मिनटमा सूर्य अस्त हुनुहुनेछ। आज अग्नि जुरेको छ। घरमा अग्निका कार्यहरू गर्दै हुनुहुन्छ भने गर्न सक्नुहुनेछ। अन्य कुनै पनि कुराहरू जुरेको छैन। आज सिद्धार्थी नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण शिशिर ऋतु फाल्गुन महिना चलिरहेको छ भने चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको दशमी तिथि रहेको छ। आज दशमी तिथि अहोरात्र रहनेछ। शुक्रबार रहेको छ। पूर्वषाढा नक्षत्र 48 घडी 9 पला रहनेछ। व्यतिपात नाम गरेको योग रहेको छ 7 घडी 46 पला। त्यस्तै गरेर वणिक नाम गरेको करण रहेको छ 28 घडी 12 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र त्यसै गरेर धनु राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आज पनि धनु राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। यसका आधारमा हजुरको राशिका लागि आज कस्तो कस्तो स्थितिहरू राम्रो, कस्तो स्थितिहरू नराम्रो सबै कुराको जानकारी दिनेछ र अन्तिममा हामीले आजको बार बेलाको जानकारी पनि यहाँहरूलाई प्रश्न प्रदान गर्नेछौँ। मेष राशिका लागि आज विशेष गरेर नयाँ अवसरहरू तपाईँले पाउन सक्ने स्थितिहरू बनेको छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ, अध्यात्ममा हुनुहुन्छ भने मन प्रसन्न रहनेछ। गुरुजनको साथ र सहयोग मार्गदर्शनबाट अगाडि बढ्दाखेरि तपाईँको लागि एकदमै लाभप्रद आज रहनेछ। व्यापारमा पेसागत रूपमा तपाईँको नवीन कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू आज रहेको छ। यात्रा वा कुनै पनि भ्रमण गर्न लाग्नु भएको छ भने तपाईँले आज विशेष अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ नीलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। शुभ। तपाईँले आज भगवती देवी दुर्गालाई स्मरण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। 85%, 85% भाग्य तपाईँको आज राम्रो रहनेछ। वृष राशिका कुरा गर्नुपर्दा कार्यक्षेत्रमा जिम्मेवारीहरू बन्न सक्छ। त्यस्तै गरेर साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै राम्रो। स्वास्थ्यमा थकानको महसुस हुनेछ। मित्रजनको साथ र सहयोग आज पनि तपाईँलाई मिल्नेछ। त्यसै गरेर हौसला तपाईँलाई मिल्नेछ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई हौसला, साथ, सहयोग एकदम भरपुर मिल्न सक्छ। शुभ अङ्क 5, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 78% तपाईँको आज भाग्य राम्रो रहनेछ। मिथुन राशि तपाईँको हो भने आम्दानीको स्रोतहरू राम्रो हुन सक्छ। नयाँ कुनै पनि कार्यहरू गर्न लाग्नु भएको छ भने आजको दिन सकारात्मक रहन सक्छ। पुराना झमेलाहरू, पुराना समस्याहरू समाधानतर्फ जान सक्छ। दाम्पत्य सुखमा वृद्धि हुन सक्छ। यात्रा भ्रमण गर्नेहरूका लागि राम्रो दिन आज हुन सक्छ। शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। लक्ष्मी मातालाई स्मरण गर्नुहोला। आज भाग्य प्रतिशत 80%, 80% भाग्य राम्रो रहनेछ। कर्कट राशि तपाईँको हो भने आज कर्कट राशिका लागि भने केही खर्चमा वृद्धि हुन सक्ने स्थितिहरू बन्न सक्छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ, सकारात्मक आज पनि हुन्छ र केही सामानहरू आज पनि सामान्य कहीँ यात्राहरू गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। पुराना मित्रजनसँग भेटघाट या चाहिँ मनमुटाव थियो भने पनि त्यो मनमुटावहरू टुङ्गिन सक्ने स्थितिहरू बन्न सक्छ। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। आज भाग्य प्रतिशतको कुरा गर्ने हो भनेदेखि 71% भाग्य तपाईँको राम्रो रहनेछ। त्यस्तै गरेर सिंह राशिका लागि सामान्यतया आत्मविश्वासमा आज वृद्धि हुनेछ। त्यस्तै गरेर नेतृत्व क्षमतामा केही वृद्धि हुन सक्छ। सामान्य मनले सोचेको कुराहरू तपाईँको पुरा हुन सक्ने स्थितिहरू बन्न सक्छ। सामान्य उत्साह उमङ्गमा वृद्धि हुनेछ र त्यसै गरेर तपाईँले गर्नु खोज्नुभएको कार्यहरू सहजै तरिकाले सम्पन्न हुन सक्छन्। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवती दुर्गालाई नै स्मरण गर्नुहोला, दिन राम्रो रहन सक्छ। त्यसै गरी कन्या राशिको कुरा गरौँ। कन्या राशिका लागि भोलिको राम्रो प्रभाव तपाईँको पर्नेछ। सामान्यतया तपाईँको भोलिको प्रभावले गर्दाखेरि तपाईँले अरूको मन जित्न सक्ने सम्भावना आज रहन सक्छ। सामान्य आफूले गर्न खोज्नुभएको कार्यमा केही हतोत्साहित नभइकन धैर्यताको साथमा अगाडि बढ्नुभयो भने राम्रो हुनसक्छ। विदेशमा हुनुहुन्छ, सकारात्मक आज हुन सक्छ र।
कानुनी क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। आज तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला, राम्रो रहनेछ। 81% भाग्य तपाईँको राम्रो रहनेछ। तुला राशि तपाईँको हो भने आज सामान्यतया सामान्य यात्राहरू गर्दै हुनुहुन्छ भने केही विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। आँटेको कामहरू सम्पन्न हुनेछन्। ढिलासुस्ती भने केही हुनसक्छ, कार्यमा ढिलासुस्ती हुन सक्ने या चाहिँ केही कामहरूमा विलम्ब हुन सक्ने सम्भावना रहेको छ। तर मन प्रसन्न रहनेछ, एकदम हिम्मतका साथमा अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि विशेष कामहरू हुन सक्ने, विशेष कार्यहरू तपाईँले सम्पन्न गर्न सक्ने स्थितिहरू बन्न सक्छ। शुभ अङ्क 6, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर आज 85% भाग्य, 85% भाग्य एकदमै राम्रो र माता दुर्गालाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन पनि राम्रो हुनेछ। वृश्चिक राशि तपाईँको भने आज सामान्य वृश्चिक राशिका लागि एकदमै खोजमूलक कार्यहरू गरिरहनु भएको छ भने राम्रो रहन सक्छ। मान सम्मानमा वृद्धि हुन सक्छ र आफन्त इष्टजनको साथ र सहयोग तपाईँलाई मिल्न सक्छ र परिवारबाट केही परिवारका सदस्यहरू कतै टाढा हुनुहुन्छ भनेदेखि चाहिँ पुनः नजिक हुन सक्ने या चाहिँ मनमुटाव छ भने त्यो मनमुटावहरू चाहिँ फेरि पुनः राम्रो हुन सक्ने स्थितिहरू चाहिँ आज बन्न सक्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोला। तपाईँको आजको दिन सकारात्मक राम्रो रहन सक्छ। 79% भाग्य तपाईँको आज रहेको छ। धनुराशिको कुरा गर्नुपर्दाखेरि धनुराशिका लागि आज इष्टजनको गुरुजनको साथ र सहयोग मिल्न सक्छ। अगाडि बढ्दाखेरि तपाईँले गुरुजनको साथबाट अगाडि बढ्नुहोला र केही सजेसन मानेर अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। सकारात्मक सोच, सकारात्मक ऊर्जा तपाईँमा वृद्धि हुन सक्छ, मन प्रसन्न रहन सक्छ। आज तपाईँले गर्न खोज्नुभएको कार्य, गर्न उठाउन लाग्नुभएको कदमहरूबाट तपाईँको लागि विशेष लाभहरू मिल्न सक्ने सम्भावनाहरू रहन सक्छ। विदेशमा हुनुहुन्छ, एकदमै राम्रो रहनेछ। शुभ अङ्क 3, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। र नराम्रोलाई राम्रो होस् भन्नका लागि तपाईँले आज नरसिंह भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आज रहनेछ 66%। मकर राशिका लागि कुरा गरौँ। लक्ष्य प्राप्तिका लागि केही सङ्घर्षहरू तपाईँले गर्नुपर्छ। इच्छा गरे अनुसारको कार्यहरू तपाईँको सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा केही लगानीहरू तपाईँले गर्दै हुनुहुन्छ भने आज सकेसम्म ठुला लगानीहरू नगर्नुहोला। उत्साहमा वृद्धि हुनेछ। राम्रा समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ। शुभ अङ्क 7, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज 80% भाग्य तपाईँको राम्रो रहनेछ। कुम्भ राशिको कुरा गरौँ। कुम्भ राशि तपाईँको हो भने आज तपाईँको राशिमा चन्द्र, विशेष गरेर कुम्भ राशिका जातकहरूका लागि आज कार्यक्षेत्रमा केही ढिला सुस्ती हुन सक्छ र सामान्यतया मनमुटाव हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। आफूभन्दा ठुला मानिसको साथ र सहयोगबाट अगाडि बढ्नुहोला र सजेसन कुनै पनि कामहरू गर्नु पर्यो या चाहिँ कुनै पनि कार्यहरूमा केही निर्णयहरू लिनु पर्यो भने चाहिँ तपाईँले आज आफूभन्दा ठुलाको साथ सहयोगबाट उहाँहरूकै कुराहरूलाई मानेर अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान तपाईँलाई मिल्नै सक्नेछ। आजको दिन राम्रै रहेको छ। समग्रमा हेर्ने हो भने विदेशमा हुनुहुन्छ भने पनि सामान्य दिन आज राम्रो रहन सक्छ। शुभ अङ्क 7 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गरेर आजको दिन तपाईँले सुरु गर्नुहोला, एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत 82%। मीन राशि तपाईँको हो भने गुरुजनको साथबाट अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। मान सम्मानमा केही तलमाथि हुन सक्छ। आज नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कार्यहरू गर्न लाग्नु भएको छ भने नगर्नुहोला। र ऋण लिने दिने कामहरू पनि सकेसम्म आज ठुला ऋण लिने दिने कामहरू पनि सकेसम्म आज तपाईँले नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा नै तपाईँको लागि आज शुभ रहनेछ। भगवान नारायणलाई स्मरण गर्नुहोला। 85% राम्रो रहेको छ, अन्य प्रतिशत नराम्रो रहेको छ। र ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोला, एकदमै राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ बार बेलाको तपाईँको कुन राशि हो र विस्तृतमा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले वाट्सएपका माध्यमबाट, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हजुरहरूले हामीसँग कन्ट्याक्ट गरेर सबै सेवाहरू लिन सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि कार्यहरू गरिरहनु भएको छ, के छ त्यसको उपायहरू के छ, के उपायहरू गर्नुपर्छ, एकदमै राम्रो गराउनको लागि चाहिँ के के गर्न सकिन्छ, ती सबै कुराहरूको जानकारी हजुरहरूले लिन सक्नुहुनेछ। अब कुरा गरौँ बार बेला बिहान 6:18 बाट 7:47 मिनटसम्मको समय आज चर समय रहनेछ भने 7:47 बाट 9:16 लाभ समय, 9:16 बाट 10:45 अमृत समय एकदमै राम्रो समय र 10:45 बाट 12:14 काल समय एकदमै नराम्रो समय, 12:14 बाट 13:43 शुभ समय, 13:43 बाट 15:12 रोग समय, 15 बजेर 12 मिनटबाट 16 बजेर 41 मिनटसम्म उद्वेग समय, 16 बजेर 41 मिनटबाट 18 बजेर 10 मिनटसम्म आज चर समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस् र हामीले दैनिक रूपमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई दैनिक प्रस्तुत गर्दै आएका छौँ। यहाँहरू युट्युबमा पनि हामीसँग जोडिनुहोला। मयूर टिभी भनेर सर्च गर्नुभयो भने हजुरहरूले पाउन सक्नुहुनेछ। फेसबुकमा, टिकटकमा, त्यस्तै गरेर इन्स्टाग्राममा हजुरहरू कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ, हेर्ने गर्नुभएको छ, जहाँ जहाँबाट हेर्ने गर्नुभएको छ त्यहीँनिर फलो गर्नुहोला, लाइक गर्नुहोला, सबै बिच पुर्याउनुहोला। हामीलाई पनि हौसला मिल्छ, हजुरहरूको लाइक कमेन्ट सेयर भयो भने हामीलाई पनि हौसला मिल्छ भन्दै हामीले यो पशुपतिनाथको चरणबाट यो भिडियो सामग्री यहाँलाई प्रस्तुत गर्दैछौँ। यहाँहरू सबैको आजको दिन भगवान भोले बाबाको कृपाले, पशुपतिनाथको आशीर्वादले एकदम सकारात्मक बनोस्, एकदम ऊर्जावान बनोस्, एकदमै सात्विक बनोस् भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।